हेलो साथीहरू, आजको भिडियो चाहिँ यहाँबाट बनाएँ। साथीहरू कता कता के गर्दै हुनुहुन्छ होला? आज दिन अलिक ठिक छैन है, हाम्रोतिर चाहिँ पानी परेको छ, धमिलो। बिहान ठिकै थियो, आज बिहान कहाँ गरेँ हेर्नुहोस्, यहाँ जाउलो बनाउँदैछु कि देख्नुहुन्छ। आज चिसो छ नि त, दिन चिसो छ, त्यही जाउलो बनाउँदैछु साथीहरू। अहिले हो जाउलो खानुपर्छ, के के हुन्छ अब जान जुन पार्छ है साथीहरू। माइनानु साथीहरू यस्तो यस्तो देखिएन, स्ट्यान्डको एउटा खाँचो छ। ए अहिले यहाँनिर चाहिँ ऊ बसालेर मेथी, यो मेरो बारीको मेथी अझै अलिकति छ साथीहरू, सकेको छैन, अस्ति किनेको छु, अब थप्छु है। अनि डढ्यो कि डढेन, जिउ अलिक डढेन जस्तो छ। मेथी कालै पारेर हाल्छु साथीहरू, ज्वानो पनि हाल्छु, अनि अझै लसुन पनि हाल्छु साथीहरू। लसुन चाहिँ यस्तो लसुन, यस्तो यो लसुनलाई चाहिँ म के गर्छु भने साथीहरू, म टक टक पार्दिनँ होला है, ए ढुक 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 त पार्नै पर्छ होला साथीहरू है। आज म ढुक ढुक पारिलिन्छु, झ्याप्प हाल्छु। अलिकति मात्रै ढक ढक पारेँ माथितिर कपाल राख्छु। अब चिसो भयो सकेन है, के गर्नु र खोइ। पनि हाल्नु पऱ्यो होला। एक दुईवटा लमसुकमा पनि हालेँ साथीहरू यहाँ। त्यो सिसा त सफा गरेन कसैले, त्यो सिसाको उपरै छ। ज्वानो हाल्छु, मेथी डढेछ साथीहरू। अब लसुन हालेँ, ज्वाइँ, ओ my God, oh my God. अनि एक दुईवटा खोर्सानी, अर्को भरे खोर्सानी लगाइदिन्छु साथीहरू। सिजा यो हो नि त टिका खाने। माथि नसकी टोपालेको साथीहरू। ओ my God, अब मेरो हात यो कति पिरो हुन्छ होला है यस्तो छ है साथीहरू। अब ज्वाइँ झन् ल, अनि यो झैँ झन् पारेपछि साथीहरू नजिकबाट देखाउनु त मेरो देख्न सक्नुहुन्छ मेरो जाउलो झैँ झन्। आजको खाजा यस्तो छ है साथी। ल ल ल ल ल ल साथी हो। अब अझै पानी अलिकति हाल्नुपर्छ यहाँ, यस्तो छ तातो पानी। अब यो चाउलो अब उम्लिन्छ, तातो पानी नै केही भएन, देख्न सक्नुहुन्छ साथीहरू। अब खानुपर्छ, अलिकति चामल धेर भएछ मेरो साथीहरू। यो खाँदा कस्तो हुन्छ होला? ठिकै छ हजुरहरू, यस्तो छ है। अब चाउलो खाने कार्यक्रम, कोही खाने कोही छैन। अब तातो पानी हालेको यहाँ उम्लिरहेको छ, छेउबाट चाहिँ उम्लिँदैछ है। अनि अब चाहिँ खानु पर्ला है साथीहरू, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। म चाहिँ यही हो आजको खाजा, घर बसेर बनाएँ। अलिअलि पानी परेको बेला गर्मी आयो नि आओस्, अहिले घाम पर्ने घाम लागेको थियो बिहान, अहिले पानी परेर फेरि हेर्नु मौसम त्यस्तो छ, कालो कालो हेर्नु आकाश यस्तो छ है, भक्तपुरको आकाश। ल साथीहरू यो उम्लोस् एकछिन भन्छन् होइन, नउम्ले पनि ठिकै छ यो। अनि चाखेर पनि हेर्नुपर्छ होला साथीहरू। ए ग्यास निभाएको छु साथीहरू मैले, हेर्नुहोस् है साथीहरू। अब म यो चाखेर हेर्छु कस्तो हुन्छ होला। हुन्छ त्यहाँ फोहोर नासु पनि रहेछ है।
चरक चरकै। मेरो यहाँ माइक भएको चरक चरक सुनाउँथेँ साथीहरू, यसरी खानुपर्छ है जाउलो। यस्तो छ, कसैले माइन्ड नगर्नु होला मेरो साथीहरू, हेर्नु होला। अब जाउलो खाने अनि बस्ने, घर बस्यो खायो के अनि यस्तै छ है साथीहरू। खानुला हाले साथीहरू, खानुला हाले। अब खाने हो यहाँ सुत्रुप पारेर होइन। आहा, अलिक खोर्सानी पिरो कम भएछ। अरूलाई दिएँ कोठा कोठामा साथीहरू, म चाहिँ यहाँ खाँदैछु, सुन्नुभयो कि भनौँ है। लोकल चामलको जाउलो आज।
त्यो त आउँछ।
नुहाएको कपाल पनि नसुकेको साथीहरू, यस्तो छ है पुत्ले पाङ्रे कपाल चिसो सुकेन सुकेन सुकेन।
चना पाकेन? पाक्न आँट्यो। लु न खाऊँ न एक दुईवटा हौ।
यता नि के भुट्दैछ, पाकेकै छैन।
ए नपाकेन हौ।
यता चना मकै भुटेको छ, भुटे मकै भुटेको गाउँ भुटेको सातु खानुलाई हजुरहरू।
नपाकिकनै खानु हुन त काँचो खाए पनि।
आज त माथि डाँडा हेर्नु त नगरकोट सबै धमिलो, मन सङ्लो रहन्छ आकाशको। हेर्नु होला साथीहरू, मन सङ्लो छैन है आकाशको। के कस्तो लाग्यो तिमीलाई, बोल न हौ।
एकदम ठिक हो। आज आकाशको मन ठिक छैन, साङ्लो रहेन रहेछ।
होइन, आकाशको मन सफा छैन, आकाशलाई मन दुखेछ साथीहरू। ए भर्खर अब फेरि चोकतिर हिँड्ने, घरमा बसी बसी बसी।
हिँडेको हामी त।
अनि हाम्रो धानबारी छ यहाँ, आफ्नै धान, फेरि यो आफ्नै धान। हामी त यो जङ्गलतिर छ, त्यही भएर झारपात हुन्छ होइन। आफ्नै धानबारी, यहाँ धानको फोटो खिच्नु कोही आउनु होला साथीहरू, धान पाकेको बेला नै आउनु होला। हामीले खेत गराइ गरा ल हेर्नु सक्नुहुन्छ, यति लामो छ नि परदेखि।
अन्त यो त साह्रै हुन्छ हौ यहाँनिर त हौ धान।
तर यो खेत नरोपेको यहाँ बाटोमा हेर्नु न, पानीले त्यति नै हुँदैन थियो, ढलान गरेको बाटोमा पानी पानी डुबेर हिँड्नुपर्छ साथीहरू। फेरि के गर्नु अब। यो लटे कसको कसको छोरा हो तिमी? हँ, कहाँ हिँड्यो?
यही माथितिर।
ल यो हेर न यो, ओ नसिबको आमा, यो हेर्नु न, यी यति लामो गाँठे माथि तार सबै छुन्जेले ढलेर बाटो छोप्छ अब यो।
यसले त डिस्टर्ब गर्छ नि।
मलाई त्यही भएर यो मन पर्दैन नि, यो सूर्यमुखी
यसले डिस्टर्ब गर्छ। तर यत्रो ठुलो ठुलो हुँदैन नि तराईतिर, थाहा छ? सानो सानो हुन्छ नि।
है। मेरो पनि यत्रो भएको थिएन पहिला त, अनि लिणभन्दा पनि ठुलो साथीहरू हेर्नु न।
सानो सानो।
अब यी बोट चाहिँ त्यत्रो है, यसको झुप्पा हेर्नु न यत्रो छ, मेरो यत्रो, त्योभन्दा ठुलो भएको मेरो त
यत्रो यत्रो पो हुन्छ त। यत्रो यत्रो हुन्छ, यस्तो हुँदैन क्या तराईमा।
यत्रो यत्रो ठुलो, यत्रो यत्रो रोटी, भुम्बुरे रोटी जस्तो थियो।
तराईमा त यत्रो यत्रो अल्गो हुँदैन, तर यत्रो यत्रो चकना हुन्छ नि।
यो पातभन्दा ठुल्ठुलो थियो मेरो त, चकानै यी यत्रो यत्रो फलेको मेरो त पहिल्यै।
चकना यत्रो यत्रो हुन्छ नि बरु।
के हो घर
खोइ के हो, गरङ गरङ करायो के हो?
को आयो भाइ? यता आऊ है, यता आऊ है, मार्ला नै यो सबैले।
यस्तो दामी,
तर यो सबैले मुतेको छन् साथीहरू, अस्ति नै टिपेर लगेर फेरि। अनि बाटो मुनिको घर भाउजू भन्छ नि, हेर्नुहोस् यस्तो पनि टिपेर सबैले लगेको थियो अस्ति। यो बहिनीहरू त्यहाँ मुतेको छ हौ भनेको हो र भन्दै थिएँ, फेरि यस्तो पलाएछ है।
कस्तो राम्रो है।
ल ल सिस्नु पनि चाहिन्छ भने यतातिर आउनु होला साथीहरू, कन्ट्याक्ट राख्नु होला। तर यो मान्छे र कुकुरले चाहिँ मुतेको छ कि, म अस्ति देखेको मेरै आँखाले यहाँनिर। रात परेको बेला राम्रो हुँदो रहेछ है साथीहरू।
हौ तरकारी किन्नु आएको।
सूर्यमिनाको बस पार्क, रात परेको बेला तरकारी बजारमा सूर्यमिनाको बस पार्क, बस पठाउवालाहरू छ नि यता थुप्रो, फेरि पठाउ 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 ल त पठाउ। यता साउजीहरू फेरि बस देख्नुभयो, यत्रो बस पार्क है यहाँ सूर्यमिनाको बस पार्क। हामी दुईजना चाहिँ साथमा सधैँ हिँड्न पाए हुन्थ्यो नि, कहिले कहिले मात्रै हो कि। म त चोकतिर आउँदैन।
के गर्नु?
ल काठमाडौँको ठेला सब यता छ साथीहरू, अनि के गर्नुहुन्छ यता भरि पसल यस्तो छ। सूर्यविनायक सूर्य पठाउवालाहरू जिस्काउँछन् यता, पठाउ पठाउ पठाउ। अनि टाढै हिँडेको आन्टी भने के अघि पठाउ चढ जान्छु, त्यहाँबाट टाढै भनेको। अच्छा कलङ्की चढ्ने बस यहाँ छ है, कलङ्की नाइट गाडी को जाने? नाइट गाडी चढ्नेहरूलाई के हो यो चाहिँ फेरि पानी हो कि को सोर्यो?
खै पानी होला हौ, पानी होला।
मटुको
पानी।
मटुले ओ आन्टी। ल है साथीहरू, अब सुत्नुलाई अब तलतिर गएर आएँ, खाना खायो। अनि यो भिडियो सबैजनालाई अब लास्टमा उ गरौँ भनेर यो माइली माइजू गरशि तमीको गुड नाइट भन्नु चाहेँ। अब सानो यत्रो बनाएको छु, जस्तो भए पनि नराम्रो भए पनि हेरिदिनु होला भन्न चाहेँ साथीहरू सबैलाई। Bye bye, good night.